नमस्ते। सिंहदरबार जलाएर सत्तारोहण गरेका बालेन शाहको एउटा मन्त्र छ। त्यो मन्त्र हो दलहरूको विरोध। सायद मलाई लाग्छ यो नेपालीहरूलाई बेकुफ बनाउने सबैभन्दा प्रभावशाली मन्त्र हो यो। किनभने दलहरूले अति अत्याचार गरेका थिए, देशमाथि अत्याचार। 47 सालको त्यो देश आज यो ठाउँमा छ, त्यो तिनै दलहरूले ल्याएको हो। 47 सालसम्मको झन्डै 50% वरिपरि समृद्ध विकास भएको र धेरै चिजमा आत्मनिर्भर देश अहिले कङ्गाल र भिखमङ्गाहरूको देश भएको छ। त्यो दलहरूकै योगदान हो। दण्डहीनता, लुटपाट, पक्षपात, झोलेकरण आदि इत्यादि जति पनि विकृति छन् यो दलहरूकै योगदान हो। यो नेपालीले बुझेको छ। त्यसकारण दल विरोधी भाष्य बनाएर त्यसलाई ढाल बनाएर अगाडि बढ्न अहिले सजिलो छ। माने अहिले नेपालीहरूको मानसिकता के छ भन्छ भने दलहरूको विरोध गर्दै आनन्द आउँछ, किन अपराध गरेका छन्। र त्यो आनन्दको चाहिँ मानसिकतामा अब जे पनि खेल्न सकिने स्थिति छ अहिले। अर्को दलहरूले जो गरे नि एक खालको एउटा पाटोमा अपराध, त्योभन्दा ठुल्ठुला अपराध गर्न सक्ने वातावरण छ अहिले, किन दललाई गाली गर्दै पुग्छ। र मलाई लाग्छ सबै अपराधीहरूले यस्तै भाष्य प्रयोग गर्छन्। जस्तो 47 सालपछि दलहरूलाई पनि साम्राज्यवादले यस्तै भाष्यमा खेल्न लगायो के निरङ्कुश राजतन्त्र विरोधी भाष्य, पञ्चायत विरोधी भाष्यमा खुब खेलायो। नेपालीहरू खुब कुदे त्यो भाष्यमा, किन त दल भनेका त देवता हुन्, दल भनेका स्वतन्त्रताका पर्यायवाची हुन्। अब दलिता भनेको त अब उस बेला भन्थे नेपाल स्विजरल्यान्ड बनाउने कुरा हो, एसियाली मापदण्डमा पुर्याउने कुरा हो। एसियाका मोटामोटी सम्भ्रान्त देशहरू जुन मापदण्डमा छन् त्यो मापदण्डमा पुर्याउने कुरा हो। त्यस्तै भाष्य बनाइदियो र गर्यो के त भन्छ भने पञ्चायत विरोधी राजतन्त्र विरोधी भाष्यमा उसले के गर्यो, मदन भण्डारी मारिदियो। नेपालीहरूले बुझेनन्, हेरे, अलिअलि विलाप गरे, सकियो। त्यत्रो दरबार हत्याकाण्ड गरिदियो, कुनै प्रतिक्रिया आएन, हैन। माओवादी युद्ध भयो अर्को भाष्यमा, संसदीय व्यवस्था दलाल पुँजीपतिहरूको सत्ता हो भाष्यमा। माने एउटा भाष्यलाई अथवा एउटा भाष्यको अतिरञ्जना गरेर त्यसको आडमा अर्को अपराध गर्ने साम्राज्यवादीको रणनीति हुन्छ र प्यादाहरूलाई त्यहाँ त्यसले प्रयोग गर्छ। अहिले दलहरूको विरुद्धमा एउटा भाष्य बनाइएको छ भदौपछि। अब दलहरूले त्यो गरेका थिएनन्, मैले त्यो भन्न खोजेको होइन, सबै अपराध गरेका थिएन र भाष्य बन्यो। उनले जे गरेका थिए भाष्य त त्यहीँबाट बन्ने हो, भाष्य त बन्यो। तर त्यो भाष्यभित्र यिनले गर्न खोजिरहेका छन् के? के त्यो दलहरूको विरोध गरेर मात्रै देशको यो सङ्कट हल हुन्छ वा नेपालीहरूको जीवनस्तरमा कुनै सुधार आउँछ? आउँदैन। कसैको विरोध गरेर मात्रै आउँदैन। उनले जे गरेनन् त्यो काम गर्नु पर्यो देशको पक्षमा, जनता पक्षमा। त्यो काम बालेनको ग्याङले गर्छै गर्दैन त, मुख्य कुरा त्यो हो। दल विरोधी भाष्य त आफ्नो ठाउँमा छ, तर जसले यो भाष्य खडा गरेर काम गर्न खोजेको छ त्यसले गर्दैछ के, मुख्य बाटो यो। अब नेपालीहरू यसमा सचेत भएनन् भने उनी सधैँभरि प्रयोग हुन्छन् जसरी प्रयोग हुँदै आएका छन्। म चारवटा समाचार मात्रै केन्द्रित हुन्छु अहिले, म धेरैमा जान चाहन्न, किन यिनले धेरै निर्णय गरिसकेका छन्, किन धेरै निर्णयहरू बाहिर आउँदैनन्। फाटफुट्ट कुनै कुनै अनलाइन मिडियाहरूमा आउँछन्, त्यो सबैले पढ्दैनन्, थाहा हुँदैन। अब जो आएका कुरा हुन्छन् सबै मान्छेका बिचमा पनि जाँदैनन्, सामाजिक सञ्जालमा पनि सबै घटनाक्रमहरू सबैको मान्छेको बिचमा पुग्दैनन्, त्यस कारणले थाहा हुँदैनन्। म केही पहिलेका केही निर्णयहरू बाहेक यिनी चारवटा मैले समाचार पहिले समाचार भन्छु। यो चैत्र 22 गतेको समाचार, 22 गतेको अर्थ मन्त्रालयको प्रस्तावमा सरकारले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको नाममा एसियाली विकास बैङ्कबाट 4 करोड, विश्व बैङ्कबाट 5.5 करोड गरी 5 करोड, 4 करोड र 5 करोड गरी 9 करोड डलर ऋण लियो। र त्यही सम्झौतामा समावेशी दिगो र समावेशी वित्त परियोजनाका लागि 9.5 करोड डलर अर्को ऋण लियो। अब यो 9 9 18, 18.5 करोड डलर यसैलाई नेपालीमा रूपान्तरण गर्दा 28 अर्बको वरिपरि भनिएको हो। यिनले ऋणले एउटा ऋण सुन्नुहोस् है ध्यान दिएर, एउटा ऋण छ डिजिटल ट्रान्सफर्मेसनका लागि अथवा नेपालको डिजिटलाइजेसन गर्ने रे। आधा ऋण त्यसको निम्ति छ। आधा ऋण के को निम्ति छ? दिगो र समावेशी वित्त परियोजना, वित्तीय सुधारका लागि 28 अरब चाहिँ मोटामोटी 28 अरबको आसपासमा यिनले ऋण लिए। अब त्यसको लगत्तै अब यो अहिले 2-3 दिन अगाडि आएका म समाचार भन्छु तपाईँलाई। नेपालमा मेटाको 5 अर्ब लगानी ओल्ड लिङ्कसँग गर्यो गोप्य सम्झौता। यो 23 गतेको समाचार। मेटा भनेको फेसबुकको माउ संस्था, जुकरबर्गको कम्पनी, त्यही कम्पनी हो जसले नेपालमा दर्ताको निम्ति अपिल आह्वान गर्दा ओलीको पालामा हामी दर्ता गर्दैनौँ भनेर यहाँ गुन्डागर्दी देखाएको थियो। यो मेटासँग सम्बन्धित र ट्विटर लगायत यिनी अमेरिकन सञ्जालहरूले दादागिरी गुन्डागर्दी देखाएर नेपालमा हामी दर्ता गर्दैनौँ, आफ्नो नेपाललाई यिनले देशै मानेनन्। संसारभरि यिनले दर्ता गरेका छन्। नेपाल जस्ता अरू केही देश पनि होला जहाँ यिनले हामी दर्ता गर्दैनौँ, किन गर्ने भने लुट्न पाइरहेछन्। किन उनीहरूले जागिर दिने हरुवा चोरुवा हुन् यहाँका मान्छे, उनले जागिर दिने हरुवा चोरुवा हुन्, शेरबहादुर, पुष्पकमल, ओली, बालेन जस्ता, सुशीला जस्ता मान्छेहरू। अब तिनी हरुवा चोरुवाहरूको आदेशलाई उनले किन मानुन्? हामी दर्ता गर्दैनौँ भने ओलीले प्रतिबन्ध, सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउनुको एउटा कारण त्यो थियो, यिनी नियमनमा आएनन्। अब त्यसैलाई ढाल बनाएर अमेरिकाले जेनजी कभरमा चाहिँ हमला सुरु गर्यो। त्यही सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हो। प्रतिबन्धका पछाडि ओलीका आफ्ना समस्या छन्, त्यो छुट्टै छ, किन ओलीको व्यापक रूपमा भण्डाफोर भइरहेको थियो, उनले थेग्न सकिरहेका थिएनन्। अब तर उनले जो दर्ता हुन तिमीहरू आउनुपर्छ भने त्यो गल्ती कुरा थिएन, उनीहरू आएनन्, किन त्यो चर्काउनु थियो, उनी किन आउँथे, त्यसलाई विस्फोटक बनाउनु थियो। यहाँका दलालहरूको कस्तो भन्छ भने न नियन्त्रण गर्न सक्नु न दर्ता गराउन सक्नु हालतमा यिनी थिए, किन दलाल थिए, उनले दिएको जागिर खाने दलाल थिए। र त्यो नियमन सुशीलाको पालामा पनि भएन, हुने कुरा भएन, उनले बनाइदिएको प्रधानमन्त्री। अब बालेनको पालामा किन हुने, होइन, बालेनको पालामा पनि किन हुने? तर त्यो दर्ता हुन नमान्ने कम्पनीले 5 अर्ब डलर के को निम्ति, एउटा के अरे डेटा सेन्टर स्थापनाको लागि ओल्ड लिङ्कसँग, ओल्ड लिङ्क भन्ने यहाँको इन्टरनेट एउटा ऊ छ, कम्पनी छ, त्यससँग गोप्य सम्झौता भनेको छ है समाचारमा। अब गोप्य सम्झौता के के गरेका छन्, किन मतलब यो त अमेरिकनहरूले गरेको चिज यहाँ कसैले पनि भन्दैन, त्यो गोप्य के के भएको छ सरकारले पनि भन्ने कुरा भएन। अब सरकार त्यसैको हो, गोप्य सम्झौता गर्यो। अनि 24 गते त्यसको भोलिपल्ट अर्को समाचार आयो। समाचार के आयो भन्छ भने नेपालमा गुगलको प्रवेश, गुगल कम्पनी अमेरिकन कम्पनी, चोभार र वीरगञ्जमा बन्ने छन् डेटा सेन्टर। चोभार र काठमाडौँको चोभार र वीरगञ्जमा डेटा सेन्टर बनाउने दुईटा समाचार। अब म यो दुईटा समाचारलाई तपाईहरुसँग जोड्छु। म कहाँ जोड्छु भन्छ भने यो दुईटा अमेरिकन कम्पनी आए डेटा सेन्टर स्थापित गर्न र यो समाचार आउनुभन्दा अगाडि मैले यहाँहरूलाई भनेको छु कि नेपालको जति पनि वित्तीय प्रणाली छ त्यो अमेरिकन कानुनको कन्ट्रोलमा यिनीहरूले दिने निर्णय गरिसकेका छन्। अब ब्याङ्किङ सहकारीदेखि लिएर ब्याङ्कहरूसम्म जति पनि प्रणाली छन्, आर्थिक प्रणाली, त्यहाँ अमेरिकन कानुन लागिसकेको छ, अमेरिकनलाई बुझाइसकेको छ। दोस्रो समाचार, दोस्रो यिनले जो आधा ऋण लिएका छन् नि, आधा ऋणको एउटा शीर्षक छ नेपालको डिजिटलाइजेसन। यही डेटा सेन्टर जो आयो नि, नेपालको डिजिटलाइजेसन अब यिनले गर्ने भए। सुन्नुहोस् है, जसले डेटा सेन्टर स्थापना गर्ने भनेर पछि अमेरिकन कम्पनी नेपालको डिजिटलाइजेसन यिनले गर्ने भए र 28 अर्ब जो ऋण लियो त्यो आधा ऋण यिनको निम्ति खर्च गरिने भयो। अर्थ यहाँ जोडिएको छ, यिनको निम्ति खर्च गरिने भयो। अथवा डिजिटलको कोणबाट नेपाल पूर्ण रूपमा अमेरिकन नियन्त्रणमा गयो। नेपालका जति पनि तथ्याङ्कहरू हुन् नि, अब ती सबै तथ्याङ्कहरू अमेरिकनहरूले कन्ट्रोल गर्ने भए। अब मैले यो कहाँ जोड्छु यहाँ भन्छ भने जस्तो केही उदाहरण दिउँ। विश्वमा यो डेटा सेन्टरको यो खतरनाक पार्ट हो, नबुझ्ने मान्छेहरूको निम्ति। अब डेटा चाहिँ विकसित हुन्छ, विस्तार हुन्छ आदि इत्यादि यस्तै सतही हल्का फुल्का कुराहरू गर्छन्। हामीले यो ठुला युद्धहरूमा देखेका छौँ। जस्तो इरानमाथि पहिलो पटकको हमला 2025 को हमला निकै क्षति पुर्याए अमेरिकन र इजरायलीहरूले। जस्तो उनले लेबनानमाथि हमला गर्छन्, अन्त पनि गर्छन्, सबै डेटासँग जोडिएको छ। उनले जासुसी गर्छन्, सेटेलाइटबाट जासुसी गर्छन्, सबै डेटाहरू सङ्कलन गर्छन्, अर्काका सूचना सङ्कलन गर्छन्, तस्बिर सङ्कलन गर्छन् र कसैमाथि हमला गर्ने हतियार त्यसलाई बनाउँछन्। तर इरान युद्धमा के भयो भन्छ भने इरानमाथि जुन खेल खेले डेटाको नाममा, डेटाबाट, त्यसलाई हेरिकन यो पछिल्लो युद्धमा रुस र चीनले इरानलाई सघाए डेटामा। उनका जो सेटेलाइट डेटाहरू छन्, तस्बिर अथवा सूचनाहरू, त्यो इरानलाई उपलब्ध गराइदिइसकेपछि इरानले छानी छानिकन अमेरिकाका चाहिँ सैन्य अड्डाहरू ध्वस्त बनायो, सबै सिद्ध्यायो। अमेरिकाको अरबमा तैनात गरिएका अमेरिकाका राडार सिस्टम पनि गए, पेट्रियट के अरे थाड जस्ता डिफेन्स सिस्टम पनि स्वाहा भए, सैन्य बेसहरू स्वाहा भए। अहिले पछिल्लो समाचार, अहिले केही तथ्याङ्क तस्बिरहरू आएका छन्। इरानले 15वटा सैन्य अड्डाका 218वटा पोइन्टहरू चाहिँ ध्वस्त बनाएको रहेछ 40 दिनको युद्धमा। त्यो डेटाको करामत हो। किन चिनिया र रुसीहरूको मद्दतमा उसले जीपीएस सिस्टम जाम गर्यो, अमेरिकन सिस्टम जाम गर्यो, डेटा सबै उनीहरूबाट पाएपछि छानी छानिकन अमेरिकालाई सिद्ध्यायो। यहाँ उनीहरू अब त्यो काममा हात हाले। जस्तो अब उनीहरू भू डेटा सेन्टरको नाममा अब भू उपग्रह तैनात गर्छन् नेपालमा, र नेपालका विवरण मात्रै होइन कि अब नेपालको वरिपरि चीनका सबै विवरणहरू सङ्कलन गर्ने र इन्डियाका विवरणहरू पनि सङ्कलन गर्ने, डेटाहरू सङ्कलन गर्ने योजनामा उनीहरू अगाडि बढे। त्यसको निम्ति बालेनको ग्याङले बाटो खोल्यो र यसको निम्ति लिएको छ 28 अर्ब ऋण। अब यहीसँग जोडेको अर्को समाचार, यो समाचार मैले कहाँ जोड्छु भन्छ भने जस्तो ओलीका विरुद्ध यो निर्दोष युवाहरूको रगत प्रयोग गर्नुको निम्ति बालेनको ग्याङले दलाई लामा, बारबारा फाउन्डेसन, अमेरिकनहरू यो ग्याङले उठाएको मुद्दा बेरोजगारीको मुद्दा थियो। युवाहरूले जागिरी पाएनन्, काम पाएनन्, पढ्छन् लेख्छन्, विदेश जाऊ। अब यो मुख्य मागको रूपमा उठेको थियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध त त्यो तात्कालिक कुरा भयो, केही दिन अगाडि मात्र लागेको, तर स्थायी समस्या भनेको बेरोजगारी थियो। उनले त्यो माग गरेका थिए, यिनले त्यसैमा प्रयोग गरेका थिए। खै त युवालाई रोजगारी, हामी भएको भए त एउटा पनि युवा बेरोजगार हुन्थेन, कसरी उफ्रिए यिनीहरू? त्यो तपाईँहरू सबैले देख्नुभएको छ। तर अहिले एउटा समाचार आयो, यहाँहरूले पढ्नुभयो होला, श्रम मन्त्रीको भनाइ, अमेरिकनले जागिर दिएको श्रम मन्त्रीको भनाइ, अमेरिकन युथ काउन्सिलको सदस्य उसले के भन्छ भने राष्ट्रिय रोजगार कार्यक्रमको बजेटमा भारी कटौती पनि गरे। अनि श्रम मन्त्रीले भन्छ रोजगारीको बजेटमा भारी कटौती, माने दलहरूले जुन बजेट दिन्थे त्यसमा भारी कटौती, रोजगारीको बजेट है 13 अर्बभन्दा बढी दलहरूले बजेट छुट्याएका थिए, त्यो घटाएर अहिले यो बारबरा ग्याङले 1 अरबमा झार्यो। तपाईँ अनुमान गर्नुहोस्, 13 करोड र केही रकम भएको बजेटलाई 13 अरब, 1 अरब र थोरै करोडमा यिनीहरूले झारे। भनेपछि 12 अरब रकम रोजगारीको बजेटको नाममा आउने रकम यिनले काटिदिए। ल हेर्नुहोस् यिनको खेल। अनि श्रम मन्त्री के भन्छ, रोजगारीको ग्यारेन्टी गर्न सकिँदैन। त्यो समाचारमा धेरै लेखेको छ, त्यहाँ रोजगारी माग्न त युवाहरू जाने भए जान्छन् रे, दिनको 1000 जना जान्छन् रे। किन यिनले त्यही आश्वासन दिएका थिए, सिंहदरबार जलाउन, पुलिसका हतियार लुट्न, जेल फोड्न, जहाँ जहाँ जसलाई प्रयोग गरे उनले दिएको आश्वासन त एउटा मूल आश्वासन रोजगारी हो। नेपालको मूल सङ्कट पनि त्यही हो। तर ऊ के भन्छ, रोजगारीको ग्यारेन्टी गर्न जागिर माग्न आउँछन् प्रतिदिन 1000 जना, रोजगारीको ग्यारेन्टी गर्न सकिँदैन। त ऊ किन मन्त्री भयो? त्यसको जवाब चाहिँ दिँदैन। ऊ देशको विकास पनि गर्दैन, उसले रोजगारी पनि दिन सक्दैन, त ऊ मन्त्री किन भयो भने अब माथि हेर्नुहोस्, अमेरिकाको निम्ति काम गर्नु ऊ मन्त्री भएको छ, बालेनको मन्त्री भएको छ। के काम गर्ने? जसले नेपालमा आफूलाई दर्तै गरेन त्यसको डेटा सेन्टर स्थापना गर्न र नेपालका सम्पूर्ण डेटाहरू, चीनका र इन्डियाका पनि सबै डेटाहरू सङ्कलन गरेर अमेरिकालाई बुझाउनुको निम्ति यिनले जेन्जी क्रान्ति गरेका, अमेरिकाको जेन्जी क्रान्ति गरेका। माने अपराधीको अनुहार, मैले भने नि दल विरोधी भाष्य, मान्छेलाई बहकाउने प्रयोग गर्ने चाहिँ तपाईँको आवरण दलको विरोध, किन दलले अपराध गरेका छ, काम के? काम त अर्कै छ। काम त ब्याङ्किङ क्षेत्र अमेरिकालाई बुझाउने, युरेनियम अमेरिकन र अस्ट्रेलियन कम्पनीलाई दिने, त्यहाँबाट उत्खनन गर्ने, अनि गुगल र मेटाका डेटा सेन्टर स्थापना गर्ने, रोजगारी नदिने, बरु 12 अर्ब बजौटी भएको दलहरूले दिएको 12 अर्ब कटौती गर्ने, अनि लगाउने कहाँ त भन्दाखेरि यता अमेरिकनको काममा लगाउने 12 अर्ब। अब नेपालीहरूले बुझ्ने के हो भन्छ भने, नेपालीहरूले के बुझ्दैन भन्छ भने यस्तै बहकाउमा कुदेको छ, गोरु जस्तो जोत्ताइएको छ नेपाली, आफ्नो कारणले, आफ्नो स्तर, आफ्नो चरित्रको कारणले। मैले बारम्बार एउटा कुरा उठाइरहेको छु, नेपालको यति बेलाको सङ्कट यति बेलाको सङ्कट के हो पहिले हामीले त्यो बुझ्नु पर्यो। यिनका बहकामा लाग्नु हुँदैन। एउटा हाम्रो सम्प्रभुताको सङ्कट छ, मुख्य सङ्कट विदेशीहरूको यो राज जससँग खुला सीमाना पनि जोडिएको छ। र सङ्कट दोस्रो भनेको आर्थिक सङ्कट र त्यसले उत्पन्न गरेको बेरोजगारी। सङ्कट दुई प्रकारको मूलत यो दुईटा क्षेत्रमा यिनको कदम जिरो। आर्थिक क्षेत्रमा यति बेला है हामी कहाँबाट उठ्ने भन्ने होला, हामीलाई नेपाल डिजिटलाइजेसन गर्नुपर्ने होला, एआईकरण गर्नुपर्ने होला, तर त्यो अहिलेको आवश्यकता हो कि अहिले खाने चारो पनि विदेशबाट ल्याउनु पर्ने अवस्थामा हाम्रो प्राथमिकता विकासको कोणबाट, आत्मनिर्भरताको कोणबाट हाम्रो प्राथमिकता कमसेकम पेटमा हाल्ने अनाजको जोहो गर्ने हो। विकास कहाँबाट सुरु गर्ने? अब हाम्रो यति बेलाको विकास भनेको त कृषिको उत्पादन, कृषिजन्य उत्पादन, जसभित्र अनाज पनि छ, जसभित्र पशुपक्षी पनि पर्छ, फलफुल पनि पर्छ, जडीबुटी पनि पर्छ। त्यहाँ लगानी गर्ने किन हामीसँग भएका स्रोत हुन् र त्यसको आधारमा औद्योगिकीकरण सुरु गर्ने। हाम्रो औद्योगिकीकरण भनेको कृषिमा आधारित औद्योगिकीकरण हो, अरू होइन। त यो चिजमा हातै नहालेर यिनी के भन्दैछन्? Data centre. Data सेन्टरले चामल फलाउँदैन, धान फल्दैन डेटा सेन्टरमा। तर मान्छे बाँच्नुको निम्ति सबभन्दा पहिले धान, गहुँ, अनाज चाहिन्छ। त्यो कृषिबाटै हुन्छ, डेटा सेन्टरबाट आउँदैन। नेपालीले यो बुझिरहेको छैन, उनले कहाँ घुमाइरहेका छन्? दल विरोधी भाष्य खडा गरेर उनले कहाँ प्रयोग गरिरहेका छन्? नेपालीहरूलाई नेपालीहरूको गर्दन काट्ने योजनामा प्रयोग गरिरहेका छन्। भाष्य दलको विरोध त गर्दन छिनाल्ने नेपालीहरूको, नेपालले उठ्नै नदिने। अब उठाउने कसलाई? अमेरिकनलाई। ब्याङ्क पनि बुझाइदिने, डेटा सेन्टरको नाममा अब सबै बुझाइदिने। अब त्यसपछि यहाँका खानी खनिज पनि सबै बुझाइदिने, अब युरेनियम अरू जे जे छन् सबै बुझाइदिने, अमेरिकन कानुन लागू गर्ने काम यहाँ गर्दैछन्। अब यो यिनको खेल नबुझ्ने जो मान्छे छ नि, या त त्यो मान्छे बन्न सकिरहेको छैन चेतनाको हिसाबले, अथवा त्यो अचेत छ, या भने यो बारबरा ग्याङको प्रशंसा जो गर्छ नि त्यो बिल्कुल पेसेवर अपराधी हो यो। त हामीले समस्या जहाँबाट जहाँ गाँजिएका छौँ हामी सिमाना बन्द गर्ने अहिले। यति बेलाको पहिलो प्राथमिकता सम्प्रभुताको कोणबाट इन्डियासँगको सिमाना बन्द गर्ने, अपमानजनक सन्धि सम्झौता खारेज गर्ने। र यो लिपुलेखको विवाद आइरहेछ, इन्डियासँग सिधै चाहिँ राजनीतिक संवाद गर्ने, मानेन भने अन्तर्राष्ट्रिय मुद्दा हाल्ने, अन्तर्राष्ट्रिय अदालतमा जाने मुद्दा हाल्ने। र विकासको कोणबाट कृषिजन्य क्षेत्रमा लगानी गर्ने र त्यससँग सम्बन्धित उद्योगहरूको धमाधम स्थापना। यो दुईटा काम जसले गर्दैन त्यो बिल्कुल विदेशीको हलिया हो, त्यो हलियो हो, त्यो विदेशीको हलियो। अब दलाल कित्ताका बिचमा जो रुवाबासी हानमार काटाकाट हुन्छ त्यो देशको सम्प्रभुता, अखण्डता र यहाँको मान्छेको जीवनसँग त्यसको गोरु बेचेको साइनो हुँदैन। त्यो लडाइँ उनको लडाइँ हो। त्यो सबै त्यही साम्राज्यवादका नोकर चाकर हुन्थे नि, उसकै निम्ति काम गर्न बेला मौकामा कसलाई के काम दिँदा त्यसको काम हुन्छ त्यही हेरिकन उसले जागिर दिन्छ। कुनै कालखण्ड थियो त्यो दलको नाममा कसैलाई जागिर दिँदा उसको काम हुन्थ्यो, गरायो। अब अहिलेको काम, अहिलेको परिस्थिति, अहिलेको विश्वको भूराजनीतिको काम त्यो दलको नाममा उठाएका तिनी हरुवा चरुवाबाट हुन्न, अब बालेन जस्ता हरुवा चरुवा चाहियो। त्यस कारणले उसले भदौको घटना घटायो, यहाँ के के न क्रान्ति होला जस्तो घटायो। कुरो त उही छ, काम त उसकै हुन्छ जहाँबाट भए पनि। त्यो दल आए पनि त्यसलाई उठाइए पनि काम त्यसकै गर्छ, सुशीला आए पनि त्यसकै गरेर गइन्, बालेन आयो त्यसकै गर्छ। नेपाल र नेपाली त काहीँ पनि छैन। यो खेल खेलिरहेको छ बारबरा दलाई ग्याङले अहिले। अब यहाँनिर नेपालीहरू अलिकति गहिरो बहसमा जानुपर्ने देखिन्छ। किन भन्छ भने जस्तो यो बालेनको ग्याङले जो अराजकता फैलाउन खोजिरहेछ नि, मैले पहिले पनि यहाँहरूलाई भनेको हुँ, हाम्रो यति बेलाको प्राथमिकता तपाईँ अनुमान गर्नुहोस्, कमन सेन्स, यदि कसैको दिमाग ठाउँमा छ भने, यो दिमाग ठाउँमा भएका मान्छेलाई मात्रै मैले भनेको, जो खुस्कट हुन् उनीहरूलाई मेरो भन्नु केही पनि छैन। दिमाग स्वस्थ भए मान्छेहरूलाई मेरो भनाइ के छ भन्छ भने, फेरि लिपुलेकको प्रसङ्ग आयो। यति बेला नेपाली भूमि अतिक्रमण गरेर बसेका विदेशीहरूलाई त्यहाँबाट निकाल्ने कुरा प्राथमिकतामा पर्छ कि घरवास नभएका सुकुम्बासीहरूलाई पानीको झरीमा रुवाउँदै डोजर चढाउँदै निकाल्ने कुरा यहाँ प्राथमिकतामा पर्छ? तपाईँ गहिरेर सोच्नु, प्राथमिकता यिनको कहाँ छ हामी त्यो हेरौँ। त्यसले धेरै चिज बुझाउँछ, यिनीहरूलाई चिन्न धेरै सजिलो बनाउँछ। हाम्रो प्राथमिकता विदेशी अतिक्रमणकारीहरूलाई लखेट्ने हो कि यति बेला हाम्रो प्राथमिकता सुकुम्बासीलाई रुवाउँदै लखेट्ने हो? हुकुमबासीको भाष्य बनाएर, मैले सुरु भने दलको भाष्य, दल विरोधी भाष्य बनाएर जसरी अमेरिकाको काम गर्दैछन् षड्यन्त्रमूलक ढङ्गले, त्यसै गरी हुकुमबासीको भाष्य बनाएर यिनले सुकुम्बासी पिस्दैछन्। त्यहाँ त हुकुमबासी मात्रै छैन, देशभरि यत्रो सुकुम्बासी छ। अनि त्यो सुकुम्बासीलाई हुकुमबासीको घानमा हालेर पिसिदिने, घुन पुत्ला एकै ठाउँमा हालेर हामी पिसिदिने जाँतोमा। तर भाष्य चाहिँ यिनको हुकुमबासी हो। हुकुमबासी पनि छन्, त्यो दलहरूका हुकुमबासी पनि छन्, त्यो मात्र होइन यही घन्टी बालेनकै हुकुमबासी पनि छन्। खै त यिनका हुकुमबासीले बनाएका घरमा त डोजर लागेन, यत्रो समाचार आइरहेछ। ठुल्ठुला महल ठडिएको ठडियै देखा परिरहेछ सामाजिक सञ्जालमा। त्यही सुशीला कार्कीदेखि लिएर ए बालेन ग्याङकै मन्त्रीमण्डल सांसदको सेरोफेरोमा रहेका धेरै मान्छेहरूले अतिक्रमण गरेका छन्, तर तिनी पर्दैनन् प्राथमिकतामा। त्यसकारणले यहाँ कुनै सिद्धान्तले काम गरेको छैन। पहिलो कुरो कुनै सिद्धान्त र नीतिले काम गरेको छैन, गर्दैन। मैले बारम्बार भन्ने गरेको के हो भन्छ भने यो त जागिर हो। यो जस्तो बालेनले किन गर्दैन त भन्छ, उसलाई त जागिर दिएको छ होइन। फेद्न टुप्पोको मान्छे अनि र्याप गीत गाएको भरमा, कसैको आड भरोसामा, यहाँका सेनाका केही जनरलहरूको चाहिँ आडमा, अमेरिकाको आडमा अनि प्रधानमन्त्री भए त्यो छुट्टै कुरा, तर त्यो उनको औकातभन्दा धेरै बाहिरको कुरा हो। जो कामले देखाइरहेछ नि, यसले त के देखाउँछ भन्छ भने उनीहरूलाई त्यहाँ जागिर दिएको छ र त्यो जागिर अनुसार उसले जेको निम्ति जागिर दिएको छ त्यो गर्ने हो, बस, त्योभन्दा अर्को उपाय छैन यिनलाई। यही नीति थियो दलहरूको। त्यहाँ त म तेरो यसो काम तपाईँको हजुरको म काम गर्छु भनेर त्यहाँ प्रधानमन्त्रीको जागिर खाने कुरा थियो, मन्त्रीहरूको जागिर खाने कुरा थियो। दलहरूले त्यही गरेका थिए, यिनले त्यही गरिरहेका छन्। उसले खालि लडाएको छ नेपालीहरूलाई बेकुफ बनाउने र आफ्नो काम गराउने। उसले के गर्छ जाल भन्छ भने कुनै एउटा स्थापित चिज जसप्रति नेपाली अलि नकारात्मक भइसकेको हुन्छ त्यसका विरुद्धमा एउटा भाष्य खडा गर्छ र उत्पात मचाइदिन्छ। पहिले पञ्चायत विरोधको भाष्य खडा गर्यो, अनि भदौमा आएर दल विरोधी भाष्य खडा गर्यो। भाष्य उठे निर्माण गर्ने हो, त्यहाँ मान्छे उचाल्ने हो। किन भन्छ भने उनले गलत काम गरेका हुन्छन् कि त्यही गलत कामलाई टेकेर भाष्य बनाउने हो। त तपाईँ अब काममा हेर्नुहोस्, 47 यता अहिलेसम्म काम हेर्नुहोस्, काम त ठ्याक्कै उयो गरिरहनु सबैले, विदेशीकै छ, देशको काम त कहीँ पनि छैन। जस्तो दलहरूले के गरे, राष्ट्रिय उद्योग धन्दा बेचेर खाइदिए। 47 सालमा उद्योग धन्दा सबै बेची खाइदिए। त्यो रुसले बनाएका के अब बादमा केही बाँकी छन् अहिले पनि देशका शान पहिचानको रूपमा, जस्तो कान्ति बाल अस्पताल, पनौती जलविद्युत आयोजना, बाँकी त सबै सिद्ध्याइदिए यिनले, 3 दर्जन काम तिनकै गरे। मदन भण्डारी मारे ताम तिनकै गरे, मार्ने त यहीको मान्छे छ, त्यो विदेशी आएर त गोली हाने अब के अरे त्रिशुलमा खसाएको होइन त्यो। दरबार हत्याकाण्ड गराए मार्ने एका अपराधीहरू छन् होइन, उसले त्यहाँ खटाइरहेछ। दलवादी भाष्य बनाएर सुरुमा प्रयोग गर्नलाई, अनि अर्को क्रान्तिको भाष्य बनायो, पुष्पकमल बाबुरामलाई अगाडि राखेर 20,000 मान्छे मारिदियो।
पचासौँ हजार चाहिँ तपाईँको बेवारिसे घरबार विहीन बनाइदियो, त्यो त हामीले देख्यौँ। अनि एउटा कालखण्डमा अपराध यस्तो अपराध गराउँदै आएपछि उनी सल्किँदै गए। अब हामीलाई कसले के गर्न सक्छ र, मालिक दाहिने भएर बसेको छ, हामीले जे गरे पनि हुन्छ। संविधानको लङ्गौटी खोज्ले, कानुनको लङ्गौटी खोले, दण्डहीनतालाई संस्थागत गरे, यिनमाथि कारबाही नहुने भयो, यिनले बालुवाटारको जग्गा पनि राखेनन्, बेची खाने बेची खाइदिए, लुटी खाने लुटी खाइदिए। अनि यिनी यस्ता उन्मादी छाडा बने नि, यिनले आफूलाई अष्टचिरञ्जीवी ठान्न थाले, अब कहिले पनि मर्दैनौँ हामी। त्यो गराइरहेछ विदेशीले, आफ्नो काम पनि बनाइरहेछ, उन्मादी अपराधी पनि बनाइरहेछ। अनि उन्मादी अपराधीको एउटा जो सीमा नाग्यो नि, त्यसपछि त्यसलाई बिदा गर्नु पर्यो। कुन ऊ त चरणबद्ध रूपमा खेल्छ। यिनबाट बनाउने काम बनायो, उन्मादी बनाउँदै पनि ल्यायो। अब अर्को परिस्थितिमा अर्को एजेन्डामा यिनबाट काम हुँदैन भन्ने लाग्यो। अनि उनलाई उन्मादी बनाएर जो अपराध गराएको थियो त्यसलाई नकारात्मक भाष्यमा बदलेर उसले चाहिँ जेन्जीको नाममा आगो लगाइदियो, यिनको घरमा आगो लगाइदियो सक्यो। अनि भाष्य खडा गर्यो दलको विरोध, त्यो भाष्यमा बालेनलाई खेलाइरहेछ र काम आफ्नै गराइरहेछ। दलहरूले जे गरिरहेको थिए काम आफ्नै गराइरहेछ। म एउटा उदाहरण दिन्छु, यिनी एउटै सिक्काका दुई पाटा हुन्। हामी ठोस ठोस काम यिनले के गरिरहेछन् हामीले हेर्ने यति हो। यिनले बाहिर कसलाई के भन्छन् त्यो हेर्न थाल्यौँ भने हामी बौलाई जान्छौँ। गर्छन् के? म तपाईँलाई उदाहरण दिउँ, यिनी कसरी एकै ठाउँमा जोडिएका छन्। जस्तो ओलीको पालामा एउटा निर्णय भएको छ। निर्णय के भएको छ भन्छ भने, जस्तो त्यही जो युरेनियम भन्छौँ हामी, त्यसको उत्खननको जिम्मा विदेशी कम्पनीलाई दिन सकिने निर्णय ओलीको पालामा भएको छ। सुन्नुहोस्। अनि सुशीलाको पालामा के भयो चैत्रमा भन्छ भने, युरेनियम उत्खननको निम्ति खनिज उत्खनन बोर्ड बनाउने भन्ने चाहिँ गराए, एक कदम अगाडि बढे। अनि बालेनलाई के गराए त भन्दाखेरि अमेरिकन र अस्ट्रेलियन कम्पनीलाई दिने त्यो निष्कर्षमा पुर्याए। हेर्नुहोस् है कतिबाट काम गरेका छन्, ओलीबाट, सुशीलाबाट, बालेनबाट, तिनैजनाले त्यही अमेरिकाको युरेनियममा काम गरिरहेको छ। यहाँ बाहिर यत्रो नाटक छ, यो सबै भ्रम हो। यो के हो भन्छ भने एउटा प्रहसन हो। त्यो साम्राज्यवादले लेखेको एउटा प्रहसन हो। यो प्रहसनभित्र सत्यता यति मात्रै हो कि एउटालाई जसलाई उठाउन कुनै समयमा उठाउन खोजिन्छ त्यसलाई केही समय काम गराउनुको निम्ति अलिकति त्यो पुरानोमाथि केही गरेको त देखाउनु पर्यो, केही त देखाउनु त पर्यो नि, हल्का फुल्का त्यति काम गर्न दिन्छ। जस्तो केही गर्दै नगर्ने हो भने बालेनको दिन टिक्ने त। दल विरोधी भाष्य बनाएको छ, सुन्नुहोस् है, भाष्य दल विरोधी बनाएको छ। त्यो दलका विरुद्धमा केही गर्दै नगर्ने हो भने त टिक्ने कसरी त? अनि एक दर्जन जति, एकाध दर्जन मान्छेलाई भ्रष्टाचारमा मुद्दा लगाउने, पकड्ने, केही त काम त गर्नु पर्यो। अनि अर्को के गर्ने भन्छ भने एउटा चाहिँ त्यो केही गरेका छौँ भनी देखाउन, दल विरोधी भाष्य हुनाले दलका विरुद्धमा त केही गरे त्यो देखाउनु पर्यो, हल्का फुल्का केही काम त्योसँग जोडिएका छन्। त्यसपछि अर्को त्यो दलसँग जोडिएको उनको चासोको मुख्य काम भनेको अमेरिकनहरूले जुन ढङ्गले अबको नयाँ यिनी बुख्याचाहरूलाई अगाडि बढाउन खोजिरहेका छन् त्यो दिशामा भोलि कुनै तगारो उपस्थित नहोस्, कुनै तगारो वा अवरोध नआओस्, त्यसको निम्ति झोले संरचनाहरू तोड्ने। किन टक्राउ दलविरोधी भाष्य बनाइरहेछ अमेरिका, त्यसमा खेल्न खोजिरहेछ। अब त्यो दलका संरचना सबै तल रह्यो भने त ती संरचना बालेनसँग टक्राउँछन्। दलविरोधी भाष्य प्रयोग गर्ने हो भने त्यो बालेनसँग टक्राउन सक्ने संरचना त तोडेर बाटो खोलिदिनु पर्यो। त्यसको निम्ति झोले सङ्गठन खारेज हुँदा हुँदा अब न्यायाधीशहरू पनि खारेज, लाइनमा भएका तीनटा न्यायाधीश पनि खारेज। अनि कस्तो गरिरहेछन्, राजनीतिक नियुक्ति गरे। यिनले के बहस गरे हिजो भन्छ भने प्रधानमन्त्री कुलपति बन्नै हुन्न विश्वविद्यालयहरूमा। यसैले राजनीतिकरण भएको छ, झोलेकरण भएको छ, चर्को कुरो उठाउने यिनीहरू। तर यी अध्यादेश आयो, तपाईँहरूले समाचार हेर्नुभएको छैन, समाचार के आयो? हिजो प्रधानमन्त्री जो कुलपति हुने भन्थे त्योभन्दा शक्तिशाली र एकलौटी प्रधानमन्त्रीको सबै चाहिँ चल्ने गरी अहिले अध्यादेश चाहिँ यिनले जारी गरे। अब हिजो त त्यो प्रधानमन्त्रीको विरोध गर्ने कतै ठाउँ हुँदो हो त बालेनको अध्यादेशले त्यो ठाउँ पनि दिएन र त्यो प्रधानमन्त्री नै कुलपति बन्ने भयो, जुन चिजको यिनले विरोध गरिरहेका थिए। भनेपछि दलहरूको नाममा जे विरोध गरेका थिए तिनी धेरै कुराहरू नक्कली थिए, किन्तु सत्तासम्म पुग्नुको निम्ति मात्रै गरिएका विरोध थिए, त्यहाँ कामको निम्ति होइन। त्यस कारणले हामीले यो भाष्यलाई अलिकति ठिक ढङ्गले बुझ्न जरुरी छ। र यिनले मैले भने दुई प्रकारको सङ्कट, एउटा देशको सम्प्रभुता र क्षेत्रीय अखण्डता, स्वाधीनता, तिनवटा कुरा छन्। यससँग जोडिएका समस्या यसलाई हल गर्ने दिशातिर यिनले माखो मार्दैनन्, एउटा पनि माखो मार्दैनन्। अब त्यो किन गर्न दिन्छ विदेशीले? जसले जागिर दिएको छ त्यसले किन गर्न दिन्छ? गर्न खोजे जागिरबाट अहिले हटाइदिन्छ, जागिर त उसले दिएको हो। र दोस्रो, नेपाली जनता उँभो लाग्ने गरी विदेशीले काम गर्न दिँदैन। किन नेपाली उँभो लाग्यो भने विदेशी खेल्न पाउँदैन। जस्तो यहाँको विकास भएको भए, जस्तो दलहरूलाई प्रयोग गरेर नेपाललाई कङ्गाल नबनाएको भए, नेपाली आफ्नो खुट्टामा टेकेर आफै देशभित्र गर्थ्यो, विदेशी यत्रो खेल खेल्न कहाँ पाउँथ्यो? आज त त्यही भातको निम्ति भए पनि विदेश पलायन हुनु परेको छ। देश जति ठुलो सङ्कटमा परे पनि देश छोड्नु परेको छ र दुई चार पैसा खर्चको निम्ति यिनका पछाडि दौड्नु परेको छ। त्यस्तो नेपालीलाई बनाइदियो र पो त खेलाइरहेको छ। त यहाँ विकास भयो भने त्यो विदेशी कसरी खेल्छ? विकास गर्नै दिँदैन। विकास भनेको हाम्रो ठोस हामीलाई आवश्यक विकास, मैले भने कृषिजन्य उत्पादन र त्यसको औद्योगिकरण, यो दिशामा काम गर्नै दिँदैन। पैसा ऋणको भारी बोकाउँछ। नेपाल पुरै मलाई जिम्मा दे, अब तैँले ऋण तिर्न सक्दैनस् म चलाउँछु भन्ने ठाउँमा पुर्याउन ऋण भगाभग दिने काम उसैको हो, ऋण लिने त्यो फेरि काम उसैको गराउने। 28 अर्ब ऋण मिलिने काम के अमेरिकाको डिजिटलाइजेसनको निम्ति त्यो पैसा त्यतै बगाइदिने, खान्छ त्यही अमेरिकाले। यो हो बालेनको रणनीति। त्यस कारणले गर्दाखेरि यिनी अपराधीहरूबाट, जो यिनी बारबरा र दलाई लामाका अपराधीहरू छन्, यिनी अपराधीबाट जो श्रम मन्त्रीले भने झैँ अपेक्षा गर्ने भनेको रोजगारीको ग्यारेन्टी छैन भाइ, जाऊ खाडी जाऊ। यिनले भन्ने त्यही हो, त्यही भनिरहेका छन्, खाडी जाऊ। र बेकुफ बनाउनुको निम्ति एक दुईजना त्यो जसका परिवार मरे भदौमा मारिए, यिनको योजनामा तिनका एक दुईजना परिवारलाई सानातिना जागिर, अलिकति तालिम, दुई चार पैसा सहयोग दिने, थन्क्याइदिने, मूलभूत समस्या जे थियो त्यो यथावत रहन्छ। बस नीति यही हो। योभन्दा बढी यहाँको मान्छेले अपेक्षा नगरोस्। त्यो अपेक्षा गर्ने मान्छे बिल्कुल मूर्ख हो, त्यो संज्ञान शून्य मान्छे हो, त्यो बेहोसी अवस्थामा रहेको मान्छे हो। र अर्को किता छ अपराधी, त्यही प्रचार गर्न लगाउने ऊ अपराधी हो। तर नेपालको भूराजनीति ठिक ढङ्गले जसले बुझेको छ त्यसले यस्तो प्रकारको कुनै पनि गलत अपेक्षा गर्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। हस्, धन्यवाद।